के भयो काकी, टोलाएर बस्नु भएको छ त? सन्चो छैन कि क्या हो?
भुमीका हराइ नि नानी।
के भन्नुहुन्छ काकी?
कहाँ गई कहाँ गई, कति खोजिसक्यौँ भेटिएकै छैन।
कहिलेदेखि?
2-4 दिन भयो। नानी यतै बसौँ न।
भुमीका मेरो एकदम मिल्ने साथी। कस्तो तेरो कपाल कस्तो बिग्रेको हो?
केराटिन गरेको धेरै भयो, त्यही भएर होला।
हेर्दा हेर्दै तेरो पनि बेहुली हुँदै आयो है।
ल त ल, तेरो लागि नि घोप्टे रेडी छ त। कति माया गर्छु तँलाई।
त्यो घोप्टे, त्यो ढेँडो बाँदर, त्यस्तासँग पनि कसले बिहे गर्छ? कामै नलाग्ने जिङ्ग्रिङ परेर हिँडेको छ, हेर्दै जुम्सो। त्यस्तासँग बिहा गर्न पर्यो भने त बरु यत्तिकै बुढी कन्या बस्ने हो। त्यसको अनुहार देखेछस् तैँले? के भन्छ अरे? होइन, कुन एङ्गलले राम्रो लाग्छ हो तँलाई त्यो? होइन, त मुर्छा परेर हाँस्थ्यो त।
हेर्नु त, घोप्टे आइसक्यो घोप्टे।
के भिनाजुसँग त राम्रै सम्बन्ध थियो होला नि, होइन र काकी? उसको घरमा केही भएको हो र?
के थियो के थियो के जान्नु म, कुनै दैवले जानु।
नरुनु के काकी?
नरुनु न आमा, नरुनु न, हामी सबैजना मिलेर खोजौँला त नि, यसरी रोएर हुन्छ?
त्यही त काकी, नरुनु के, पिर नगर्नु।
टाढाबाट आएको मान्छे भोक लागेको होला, जाउँ भित्रै। हेलो नानी, तपाईँको नम्बर पाएर कल गरेको मैले। भूमिकाको साथी भनेर। भुमीका आएकी छ त त्यहाँ नानी कहाँ? छैन है, छैन नानी, कहाँ गई कहाँ गई त नि। त्यही भएर तिमी साथी, तिमी कहाँ आएकी छ कि भनेर आशले कल गरेको नि मैले। छैन नि? ल त ल नानी, म त्यसो भए अरू कुरा पछि गरौँला है त। ल त ल। ओहो माताजी नमस्कार, बस्नु हजुर बस्नु। बोलाउने बित्तिकै हजुर आइहाल्नु है।
हजुर,
मैले पनि साह्रै धेरै दुःख दिएको छु क्या हजुरलाई।
होइन ठिकै छ।
अनि माताजी हजुरलाई सन्चै छ नि?
एकदम आराम छ।
अब के गर्ने माताजी, हजुरलाई थाहा छँदैछ, हजुरले त राम्रै हुन्छ भन्नुभएको थियो नि अस्ति नै, होइन त? अनि हेर्नुहोस् त, अब यो अन्तिममा बुहारी नै भागेर हिँडी, अब के राम्रो भन्नु, बडो तनाव भयो माताजी, अब के गर्ने होला भन्नुहोस् त?
हजुर, नानुको नाम के हो अरे?
नानीको नाम त भुमीका, न्वारानको नाम?
नारायणको नाम। हजुर,
न्वारानको नाम त मलाई पनि थाहा छैन माताजी, अब त्यही बोलाउने नाम भुमीका हो, त्यही नामबाट हेरिदिनुहोस् अब हजुरले।
मिल्छ, एकछिन म ध्यान दृष्टिले हेर्छु है।
हस्,
मेरो ध्यान दृष्टिले हेर्दा जुन मलाई भगवती आमाले देखाउनु भएको छ, भुमीका चाहिँ पूर्वतिर गएको देखेको छ। पहिलाको उसको प्रेम स्मरणले उसलाई खिच्दै यतातिर पूर्वतिर लगेको छ।
पूर्व दिशातिर
हजुर, पूर्वतिर गएको
भनेपछि उसको माइती पनि पूर्व दिशा नै पर्छ।
माइती पनि गएकी छैन, कहाँ चाहिँ गयो होला त माताजी?
अहिले ध्यान दृष्टिले हेर्दा पूर्वै गएको देखिन्छ।
हजुर,
जानु चाहिँ पूर्वै गएको छ,
पूर्व दिशा नै छ है।
पूर्व दिशा एकदम राम्रो छ,
मान्छेलाई केही भएको छैन, उनलाई तल माथि केही भएको छैन।
एकदम सकुशल छ, राम्रो छ, केही भएको छैन।
त्यति भए हुन्थ्यो माताजी, म त असाध्यै चिन्ताले रातभरि सुत्न पनि सकेको छैन।
पिर नगर्नु, एकदम राम्रो छ। जानु चाहिँ पूर्व दिशातिरै गएको छ,
चाँडो फर्केर आइदिए हुन्थ्यो। हजुरको ध्यान दृष्टिले हेर्दाखेरि के भन्छ, चाँडो आउँछिन् त? चाँडो आउने गराइदिनु पर्यो माताजी।
छिट्टै आउँछ फर्केर, पिर नगर्नु।
हजुर,
दुई चारजना चाहिँ यसो खोज्न पनि जानु पर्यो।
खोज्न त गएका छन् नि माताजी। अब घरको बाउ, छोरा अनि भूमिकाको मामा, माइजू, फुपू आफ्ना आफन्त साराले जिउ ज्यान दिएर खोजी गरेका छन् नि। अब म पनि त यहाँ बसेर खोजीमा जुटिरहेको छु, सबैले जिउ ज्यान दिएर खोजी कार्यमा जुटिरहेका छन् नि। अब यति गर्दा नि नपाएर पो चिन्ता लागेर अनि हजुरसँग गुहार मागेको नि मैले फेरि। जेस अब माताजीले यति भन्नुभयो, अब चाहिँ फर्केर आउँछ कि, मान्छे पनि सकुशल छ भनेपछि अलिकति मन शान्त पनि भएको छ, फर्केर आउली कि भन्ने आश पनि लागेको छ माताजी। हजुरमाथि मैले ठुलो भरोसा राखेको छु है माताजी।
हस् त, म जान्छु, हस्
हस् माताजी, हस् हस्, घरिघरि दुःख दिइरहेको छु है हजुरलाई।
हजुर, केही छैन, ठिकै छ।
हस् हस् हस्, राम्रोसँग जानु होला है।
खाजा बनाइराख्छु, तिमीहरू चाँडै घुमेर आउनु है।
हस् काकी।
खाजा बनाउनु पर्दैन, हामी उतै खान्छौँ, बरु हजुरलाई ल्याइदिन्छौँ है। हो क्या?
सहर बजार जस्तो कुरा नगर न नानी, यो त गाउँ हो, यहाँ त घरकै खानुपर्छ है। ल। आफ्ना सन्तान जस्ता भए पनि, सन्तानले जे गरे पनि बाबुआमाको लागि आफ्ना सन्तानभन्दा ठुलो कुरो अरू केही रहेन रहेछ। यिनीहरू कति खुसी भएर हिँडेका छन्, आफ्नी छोरी कहाँ छ कहाँ।
बा दर्शन।
भाग्य सितमित त कहिल्यै आउँदैन मान्छे होइन, किन आएछ अहिले?
भुमीका हराइन् बा, यता आइन् कि भनेर खोज्नु पाएको म।
ए कहाँ हराइन्छ त्यसरी?
खोइ कता गइन् कता गइन्,
कति दिन भयो?
आज 3 दिन भइसक्यो।
अनि कतै खोजेको छैन? पुलिसलाई रिपोर्ट गरेको छैन?
यताउता माइततिर त खोजेको,
के भन्छन् मान्छेले?
उता आएकै छैन रे।
पुलिसलाई रिपोर्ट गर्नु पर्यो नि।
पुलिस कहाँ त गएका छैनौँ, अब यताउता आफन्तकामा खोजेर अनि पुलिस कहाँमा जानु पर्ला।
ल ठिकै छ, अब तुरुन्तै पुलिसलाई सम्पर्क गर, त्यो आफ्नो त्यो फोटोसोटो दिएर सब कुरा दिएर भरे रेकर्ड गराऊ, अनि पुलिसले खोजिहाल्छ नि। अनि श्रीमती हराउँदाखेरि धेरै ध्यान राख्नु पर्दैन, श्रीमतीलाई माया गर्नु पर्दैन?
माया त गरेकै हो नि बा,
केही खटपट पाएको थियो कि?
केही थिएन। अब माया गरेर मात्रै नहुने रहेछ, माया नाप्ने मिटर नहुने रहेछ बा।
त्यस्तो कहाँ हुन्छ?
माया त गरेकै हो नि, मैले जति माया कसले गर्छ र
अब के चित्त बुझेन, के चित्त बुझेन, के यस्तो कुरा सोध्नुपर्छ श्रीमतीलाई? अर्काको घरको छोरी, सबै कुरा बुझ्नुपर्छ नि।
सबै कुराको त सोधेकै हो बा। कहाँ हराइरहनु बा, मलाई हतार छ, म खोज्दै हिँडेको, म हिँडेँ बा।
ल ल छिटो गर्नु।
सम्धिनीज्यू नमस्कार। भुमीका हराएको भन्ने सुनि, त्यही के हो कसो हो भनेर बुझौँ भनेर आएको म त। केही अत्तो पत्तो लागेको छैन है।
यतिका दिन भइसक्यो, केही अत्तो पत्तो छैन, छ भन्ने कि छैन भन्ने। ईश्वर पनि कस्ता हुन्, पिरमाथि पिर थपिदिइरहन्छ।
पुलिस पनि रिपोर्ट गरेको हो।
सन्जयज्यू आउनु भएको थियो, पुलिसमा रिपोर्ट गर्छौँ, खोज्न जान्छौँ भनेर जानुभएको।
सम्धिनीज्यू पिर नगर्नुहोस्, हेर्नुहोस् नानी कतै साथीहरूका गएको नि हुनसक्छ।
त्यसमाथि अब नानी त बुझ्ने छिन्, त्यस्तो हराउनु नपर्ने, खबर गरेर जानुपर्ने हो। कतै के पनि नभनिकन हिँड्ने छिन्। भावीले छैटौँको दिन के लेखेको छ त्यो सबै भोग्नुपर्छ। हेर्नुहोस् उनको भाग्यमा के लेखेको छ। कोहीसँग त्यस्तो लभ परेको यसो उसो त छैन है, त्यस्तो केही थाहा छैन तपाईँलाई?
त्यस्तो त केही थिएन। त्यस्तो भएको भए बिहा गरेर किन दिन्थेन छोरीलाई? पक्कै पनि त्यसलाई केही समस्या परेको हुनुपर्छ, नत्र त त्यस्तो गर्ने खालको मान्छे त होइन त्यो।
ल मैले सबै ठिक बनाइहाल्छु नि।
कसरी पिर नगर्ने, एउटी भएकी छोरी त्यो पनि छैन। कहाँ गयो होली, के गर्दै होली, के खाँदै होली,
म पनि एकचोटि आफन्तहरू सबैसँग बुझ्छु, तपाईँ पनि बुझ्दै गर्नु न। अहिले म लाग्छु पनि। हुन्छ।
कहाँ गयो होला त त्यो? नभए त्यो गाउँतिर पो अरू कतै बसेकी छ कि? कहाँ जाउँ म अब त्यसलाई खोज्न?
होइन, के भन्नुहुन्छ? है, त्यस्तो नहुनु पर्ने हो त नि।
त्यस्तै भयो अरू के गर्नु, खोज्न जाउँ।
यत्रो गाउँमा चिया खाने एउटा पसल,
धन्य यो पनि रहेछ र खाना पाइने भयो हुनु सम्धिज्यू। ल सम्धिज्यू, पसल त बन्द रहेछ,
यत्रो गाउँमा भएको एउटा चिया पसल, त्यही पनि
बस्दै गरौँ नआउँछन् कि।
यसो सर्केर तल्तिर फर्केर हेरेर बस्छु। बिहानदेखि चिया पनि खानु पाएको छैन।
कर्मै यस्तै रहेछ सम्धिज्यू, कहाँ आएर पस्यो कसरी पस्यो हेर्नुहोस्। घुम्या घुमे न यता भेटिन्छ न उता भेटिन्छ, केही खबर अत्तो पत्तो छैन। कहाँ कि चाहिँ कहाँ आउनु?
अब भुमीका जहाँ गए पनि यो प्रकृतिको सुन्दरता चाहिँ कति राम्रो हेर्नु न। झन् यो बर्खा महिनामा त हरियाली डाँडाकाँडाहरू, कमसेकम यो छोराबुहारीको पिरले जलेको मन हरियो जङ्गल देख्दाखेरि शीतलता प्राप्त गर्छ।
चित्त बुझाउने बाटो त्यो एउटा त छ नि सम्धिज्यू।
मनको बह कसैलाई नपाऊ भन्नु, यही प्रकृतिको सुन्दरता हेरेर मन अलि शीतल हुन्छ।
तपाईँ नै होइन भूमिकाको ससुरा?
अनि तपाईँ नै होइन भूमिकाको मामा?
भुमीका भेट्यो?
भुमीका त भेटेको छैन, तर तपाईँहरू हाम्रो निगरानीमा हुनुहुन्छ। हाम्रो अनुमति बिना तपाईँहरू यो गाउँ छोडेर धेरै टाढा नजानुहोला, अन्यथा नमान्नुहोस्। यो हाम्रो भद्र अनुरोध मात्र हो।
होइन, हजुरहरू चाहिँ को हो खास?
म यो आयोगबाट हो।
अनि म चाहिँ अनुसन्धानको लागि।
होइन सम्धिज्यू, के आइलाग्यो यो?
ए ईश्वर, अब के गर्ने हो? सम्धिज्यू, हामीलाई ईश्वरले खटाउनु भएको हो न हजुर। भुमीका नानीलाई खोज्नलाई अब हजुरहरू नै ईश्वरको सारथी बन्न आउनु भएको छ। अब हजुरहरूले सहयोग गर्नु।
काटी कुटी मेरो भान्जी जस्तै, भुमीका भान्जी जस्तै। भान्जी
म तपाईँको भान्जी होइन।
सरी, तपाईँ धेरै नाटक नगर्नुहोस्, खुरुक्क भन्नुहोस्, भुमीका कहाँ र कुन अवस्थामा छिन्?
थाहा छैन हजुर, हामी त हराएर यहाँ भूमिकालाई खोज्न आएका, हामीलाई के थाहा हुन्छ र?
भूमिकाको पत्ता नलागुन्जेलसम्म यो गाउँ छोडेर भाग्ने कोसिस नगर्नुहोस्, नत्र।
नेपाल नफापेको हो कि माया नफापेको हो? किन मेरो जीवनमा मात्रै यस्तो भइरहन्छ? मलाई चाहिँ छोरी
छोरा
छोरी
छोरा
छोरी
छोरा भन्दैछ त छोरा।
छोरी।
भूमिकाको घर यही होइन?
हजुर हो, भन्नुहोस् न। अनि भूमिकाको आमा खै?
काकी त अहिले बाहिर जानुभएको छ, मलाई भन्नुहोस् न।
भुमीका अहिले कहाँ छिन्, कुन अवस्थामा छिन्, तपाईँलाई यसबारे केही थाहा छ?
यो त मलाई थाहा छैन।
भूमिकाको तपाईँ को हो?
भूमिकाको म साथी हो।
भुमीका कहाँ छिन्? भूमिकाको बारेमा के थाहा छ तपाईँलाई?
भुमीका हराएको त मलाई पनि थाहा छ, तर अहिले कहाँ छिन् मलाई थाहा छैन।
पछिल्लोपल्ट भूमिकासँग तपाईँको कहिले भेट भएको थियो भन्नुहोस् त?
यही उसको बिहे हुनुभन्दा अगाडि
के गर्ने क्रममा?
यही पानी लिन जाँदाखेरि।
त्यसपछि
त्यसपछि भएकै छैन।
तपाईँ त एकदम मिल्ने साथी भनेर हामीलाई सुन्नमा आएको छ। तपाईँलाई अरू पनि केही थाहा हुनुपर्छ भूमिकाको बारेमा।
मलाई अरू केही थाहा छैन। म सहरतिरै बस्छु। उसको बिहे भएपछि मसँग भेटै भएको छैन।
केही कुरा लुकाउनु त भएको छैन?
अहिले बोलचालै छैन भूमिकासँग तपाईँको?
छैन।
हामीलाई कुरा नलुकाउनुहोस्, थाहा छ भने भन्नुहोस्।
मलाई त्यस्तो केही थाहा छैन।
अहिले तपाईँलाई भन्ने मौका छ। तपाईँले केही कुरा लुकाउनु भएको रहेछ भने तपाईँलाई पछि अप्ठ्यारो पनि पर्न सक्छ। विचार गरेर बोल्नुहोस्।
मलाई त्यस्तो केही थाहा छैन। थाहा भए त म हजुरहरूलाई भनिहाल्थेँ नि। मेरो झन् बच्चैदेखिको साथी, मलाई पनि त पिर परेको छ।
हजुर, बालाई त थाहा छैन होला भुमिकाको बारेमा है। भुमिका भन्ने चिन्नु भएको छ? हेलो,
सन्चै हुनुहुन्छ?
म सन्चै छु। के छ हालखबर? सन्चै छौ?
अनि खोइ त यत्रो दिन भइसक्यो, केही अत्तो पत्तै छैन त, केही खबर पनि छैन, केही पत्तो लाग्यो त अनि?
अत्तो पत्तो त के लाग्नु, अब हामी खोज्या खोज्यै छौँ, केही अत्तो पत्तो लागेको छैन।
अनि के त अनि केही अत्तो पत्तो खबर खाबर छैन? मैले पनि यताबाट खोज खबर कहीँ खोजेर सोधेर हुन्छ कि भनेर लागिरहेको छु। अब यहाँ माताजीलाई सोधेको थिएँ मैले पनि, कुरा भएको थियो उहाँसँग, उहाँले पनि यसो हेराउँदाखेरि पूर्व दिशामै गएकी छ भन्नुभएको छ।
पूर्व दिशा त यही त हो नि, पूर्व दिशा त यतै पर्छ। ए
अनि हजुर चाहिँ कहिले आउने त भने अनि उतै हराइराख्ने हो र?
हामी आउने टुङ्गो छैन। यहाँ हेर न, सिआइबी पुलिस भनेर भन्नुहुन्छ, यहाँ दुई चारजना आएर हामीलाई अब यो भुमिका नानीको पत्तो नलागुन्जेलसम्म तपाईँहरू यहाँबाट गाउँबाट छोडेर जान पाउनुहुन्न भनेर भनिरहनु भएको छ। उहाँहरूको कुरा काटेर निस्किन पनि मिलेन।
ल कस्तो अचम्म, होइन त्यस्तो पनि हुन्छ र भने? कतै बुहारीलाई हराउने कुरामा हाम्रो केही रोल छ र भने? हामीले कतै पठाएको पनि होइन, हामीले जा भनेको पनि होइन, ऊ आफै घरबाट निस्किने अनि त्यसपछि हामी चाहिँ त्यहाँ अड्केर बसिराख्ने कुरा पनि हुन्छ र? बरु त्यहाँबाट यता आएर सबैतिर खोज्न सबैलाई भन्न सजिलो पनि हुन्थ्यो, त्यहाँ मिलाएर छिटो आउनु पर्यो, यसरी त कहाँ हुन्छ र भने?
मेरो चिन्ता लिनु पर्दैन, आफू चाहिँ राम्रोसँग बस्नु।
हस् हस्
हुन्छ ल।
घरमा साह्रो चिन्ता मानेर बस्यास।
पिरै पिर छ सम्धिज्यू।
अनि यसो लखर लखर हिँडेर मात्रै भएन नि सम्धिज्यू, के उपाय त निकाल्नु पर्यो नि। भान्जी त मेरो हो, चित्त दुखिया त मलाई छ। हेर्नुहोस् कति पिर छ भन्ने कुरो हजुरलाई त पिरै होला, पिर त है।
सम्धिज्यू, यो कति व्यक्तिले सन्तान भएनन् भनेर पिर गरेको देख्छु। सन्तान भए पनि पिर, नभए पनि पिर, आफ्नो भन्दा पनि आफ्ना सन्तानको यो अवस्था देख्दाखेरि चाहिँ मन सम्हाल्न साह्रै गाह्रो हुँदो रहेछ। म पनि अरूलाई दुई चारवटा कुरा सम्झाउने सम्झै बुझै गरेर हिँडिरहेको मान्छे हो। अचानकको वेदना कुकुरलाई के थाहा भन्थे उखानमा ठिकै रहेछ। मैले आफूले आफूलाई नै राम्रोसँग सम्हाल्न सकेको छैन। फेरि अरूलाई सम्झै बुझै गरिरहेको मान्छे पुलिसले सोधपुछ गरिरहेको छ, देखिरहनु भएको छ नि।
दिदीले के भन्ने, जसरी नै चिन्ता नलिने दिदी, म खोजेर ल्याउँछु भान्जीलाई भनेर भन्यो। 4-5 दिन बितिसक्यो,
सम्झिनेको के कुरा गर्नु, भएको एउटा छोरी, त्यही छोरी पनि हराइ भनेर भन्दा उस्तै माइती हो भने हामीलाई जिउँदो हिँड्न पनि दिन्थेन जस्तो लाग्छ। आफै बिहालमा हुनुहुन्छ, त्यस्तो अवस्थामा हुनुहुन्छ। अब यो अवस्था छोडेर फेरि सहर गएर पनि कहाँ खोज्ने? सम्धिज्यू, केही न केही उपाय त लगाउनै पर्छ।
गर्ने चाहिँ के अब? यहाँबाट उम्किन नि पाइएन।
सबभन्दा राम्रो चाहिँ अब हाम्रो अर्को सम्धि, त्यो घोप्टे बाबुको काका सम्धि छ चाहिँ, उहाँसँग सरसल्लाह गरेर पहिलाको कुराहरू के रहेछ उहाँसँग चाहिँ हामीले अलिकति सरसल्लाह गरेर अगाडि बढ्यो भने सजिलो हुन्छ कि जस्तो लाग्छ मलाई।
जाउँ त फेरि एकचोटि भेटेर केही कुराहरू गरौँ।
बरु अब हजुरले मान्नुहुन्छ भने उहाँलाई फकै फुले गर्नलाई उहाँको इच्छा लाग्ने कुराहरूलाई केही दिनुपर्छ भने पनि दिएर, किनभने संसार एउटा हाम्रो मन चाहिँ लोभी भन्छ, यसलाई नराम्रो अर्थमा नलिकन सम्धिज्यूको इच्छा चाहना के कसो छ, किन यो गाउँको यो ठाउँको त उहाँलाई माटो माटो इँटा ढुङ्गा सबै थाहा छ नि त उहाँलाई। उहाँसँग सल्लाह लियो भने चाहिँ ठिक हुन्छ कि जस्तो लाग्छ। यत्रो दिन भइसक्यो एउटा लुगाबाट हेर्न फेर्नु पाएको पनि छैन।
लागौँ सम्धि।
यहाँ पो रहेछ। अनि त कति झोक्राएर बसेको बाबु, खोज्नु जानु पर्दैन भूमिकालाई?
खोज्दा खोज्दा थाकेर बसेको, कति खोज्नु।
थाकेर बसेको भनेर चुप लाएर बसेर हुन्छ त? सबैजना खोजीमा दौडधुप गरिरहेका छन्, अनि तँ चाहिँ यहाँ थपक्क बसेर झोक्राएर बसेर पाइन्छ त? अर्काको नासो खोज्नु पर्दैन? मायाको चोट कस्तो हुन्छ म बुझ्छु बाबु, तीमाथि म त तेरी आमा हो नि। सुन, अघि भर्खर माताजीसँग मैले बोलाएर कुरा गरेको थिएँ, अनि उहाँको ध्यान दृष्टिले हेर्दाखेरि उता पूर्व दिशातिर गएकी छ भनेर भन्नुभएको छ। पक्कै पनि माइती गाउँघरतिरै हुनपर्छ। अनि ज्यानलाई तलमाथि केही पनि भएको छैन रे, सकुशल छ भनेर भनेको छ। मैले राम्रोसँग सोधेको थिएँ, धेरै चिन्ता नगर बाबु, चिन्ता नगर, चिन्ता गरेर मात्रै कहाँ हुन्छ। यो मायाको कुरा पनि बुझेरै सक्नु छैन।
आज मैले यो गाउँमा केही न केही गर्न पाए हुन्थ्यो। मेरो ज्याउ यसै चिलाइरहेछ, स्याउ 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 भएको छ मेरो ज्यान। के गर्ने होला त? है यो चाहिँ बाटुली होइन? हो क्या हो?
हो
ओहो बाटुली गाउँमा पो।
हजुर
अब बस्नु त
हुन्छ।
कति राम्री भएर आएको।
कहिलेकाहीँ त राम्ररी पनि हुनु पर्यो नि, सधैँ झारेझुरे भएर कहाँ बस्नु त।
त्यो त हो,
कस्तो गर्मी, सहरमा पनि त्यस्तै गर्मी छ, गाउँमा पनि यस्तै गर्मी नै छ। मरेँ म त।
अब गर्मी भयो।
हो
अब गाउँमा झन् यस्तो चिसो वातावरणमा चिसो हुन्छ भने त गर्मी भयो। त्यो हिँडेर होला नि त नि।
अँ, हिँडेर त्यो पनि उकालोको बाटो छ, थकाइ त लागिहाल्छ, अलिअलि गर्मी त भइहाल्छ नि। अहिले घरमा पुगेपछि अब चिसो पानी खानुपर्छ।
त्यो पनि हो हुन त। तिमीले त अनि सहरमा दोहोरीमा काम गर्छौ हो?
हो नि,
ए तपाईँ त्यसो भए त गीत गाउन आउँछ होला नि त है?
गीत त गाउँदिनँ म, नाच्छु।
ओ खो खो खो, यस्तै मान्छे चाहिएको एकजना मान्छेलाई के।
को हो त्यस्तो मान्छे?
मेरो काका फरक फरक किसिमका डान्स हेर्न चाहनुहुन्छ, अनि त्यसैको लागि एउटा राम्रो डान्स गर्ने केटी चाहिएको छ नि त।
हो र?
अनि तपाईँलाई त मेरो काकाको अगाडि नाच्यो भने त पैसाको लागि त कुरै नगर गरिदिनुहुन्छ नि।
हो र गोप्टे?
तर हो त, तर यति कुरा भने मान्देऊ न,
के कुरा मान्ने हो र?
यही कुरा के
यही कुरा किन र?
नाच्यो भने पैसा आउँछ नि त नि। मेरो काकालाई खुसी बनाइदियो भने क्या
अनि गाउँमा पनि दोहोरी छ र?
दोहोरी हुनुपर्छ त। काकाको अगाडि एकछिन नाचिदिए भएको क्या।
हो र?
अनि जाउँ,
हस्,
अनि नाच्नु चाहिँ नाच्नु पर्छ नि फेरि।
हेरौँ अब।
हेर भनेर कहाँ हुन्छ नाच्ने के? मेरो काकालाई खुसी बनाउनु पर्यो। हिँड्नु तपाईँ जस्तो राम्रो मान्छे पाए त काका त पुरै कोमामा जानुहुन्छ।
अब बुझ्नुपर्छ कस्तो
त्यही त नि। अनि सहरको मान्छे राम्रो हुन्छन् भन्थे त हो रहेछ है।
हो र?
तपाईँ त कति राम्रै
तपाईँको हेर्ने दृष्टि राम्रो भएपछि राम्रो भइहाल्छ नि।
रोक्नु त।
हर्जाइ हर्जाइ,
नमस्कार नमस्कार, बसौँ न बसौँ।
बस्नु सम्धिज्यू, बस्नु।
भुमीका हराएको कुरा के भयो साँच्ची? के पत्ता लाग्यो?
कहाँ पत्ता लाग्नु दाइ, गाउँभरि खोज्या खोज्यै खोज्न बाँकी काहीँ ठाउँ छैन, केही पत्ता लागेको छैन।
सम्धिज्यू, हजुरसँग अलिकति सहयोग माग्नु भनेर आएको।
के सहयोग भन्नु न, मैले गर्न सक्ने सहयोग त गरिहाल्छु नि म।
सिभिल ड्रेसमा प्रहरीहरू आउनु भएको रहेछ, हामीलाई सोधपुछ गर्नुभएको थियो। तपाईँहरू अब भूमिकाको पत्तो नलागुन्जेलसम्म यो गाउँबाट जानु पर्दैन, जान पाउनुहुन्न भनेर सम्धिजीलाई पनि मलाई पनि। बरु अब हजुरले अप्ठ्यारो मान्नुहुन्न भने हजुरलाई हामीले व्यक्तिगत रूपमा के कसो गर्नुपर्छ गराउँला, भनसुन गरेर हुन्छ कि के कसो गरेर हुन्छ कि हामीले यहाँबाट उम्काउने उपाय गर्नु पायो भने हुन्थ्यो कि भनेर हजुरसँग त्यही सल्लाह गर्न आएको सम्धिज्यू।
पुलिसहरूको आफ्नै नियम कानुन हुन्छ, हामीले भने मान्ला र?
मनाउनु पर्यो दाइ, जसरी नै मनाउनु पर्यो, नभए त हामी यहाँ अड्के अड्के भइहाल्यो भने बिजोग हुने भयो त।
के गर्ने सम्धिज्यू, खाएको बिख मात्र लाग्छ, नखाएको बिख लाग्दैन भन्थे। यो त नहुँदो नखाँदोको कस्तो काँडा झाँसमा आएर फस्यो। सम्धिज्यू, यो ठाउँमा चिनेको भने पनि जानेको भने पनि अलिकति भर लाग्दो मान्छे हजुर नै हो। प्लिज हजुरले सहयोग गरिदिनु पर्यो।
ठिक छ, एकचोटि म पुलिससँग कुरा गरिहेर्छु नि त, सकेसम्म मिलाउने कोसिस गर्छु नि त।
नमस्ते नमस्ते दाइ।
ए, कुरो यति माथिसम्म पुगिसकेको रहेछ, कहीँ भुमिका हराउनुमा यी दुइटाको हात त छैन? नत्र पुलिसले त्यत्तिकै किन खोज तलास गर्थ्यो?
दिन डाँडै केटी लिएर कता?
त चाहिँ कता को हो यो?
अब
भुमिका यसरी गायब गरे हुनसक्छ, हेर्दै चोर जस्तो छ। को हो यो?
आफै केटी लिएर हिँडे जस्तो छ, हामीलाई केटी लिएर कता रे?
बाटुले हो नि, आज भर्खर गाउँबाट के अरे सहरबाट गाउँ आएको।
झुटो बोल्छस्, झुटो बोल्छस्। तिमीले यसलाई पहिला चिनेको छ कि छैन?
चिनेको छैन, भर्खर भेट्यो।
भर्खर भेटेर कहाँ लान्लेस्? भुमिका पनि यसैले गायब गरेको छ।
भुमिका गायब गर्ने पनि यही जस्तो छ।
भुमिका चिनेको छ कि छैन तैँले?
भुमिका यही गाउँको हो नि त।
ए
केटीहरू बेच्ने यही हो कि क्या हो?
ए खुरुक्क भन्, तैँले यो केटी लगेको जस्तै गरी भूमिकालाई पनि कहाँ लगेर राखिस्, के गरेर राखिस् जसलाई भन्।
भूमिकालाई मैले कहिले लाग्नु त नि?
यो केटीलाई कहाँ लान तैँले ल भन्।
यसको घर।
ए पक्कै पनि यसलाई थाहा छ भुमिका कहाँ छ भनेर।
भन्, भुमिका कहाँ छ भन्।
भन् भन् भन्।
मलाई नचाउँछु भन्थ्यो, आफै पो नाच्न थालेछ, के हो यो?
भन्छस् कि भन्दैनस्? भुमिका कहाँ छ भन् छिटो।
देखेकै छैन त अनि भुमिका नि।
तिमीले कहाँ लान थियो यसले भन। भाग्ला है यो, तिमीले यसलाई कहाँ लान थियो?
भर्खर यहाँ बाटोमा भेटेको।
यसलाई भाग्ला है, हेर है।
उसको अङ्कल भएको ठाउँमा लाने भन्दै थियो, त्यही भएर।
कहाँ लाने? भुमिका कहाँ छ
म चाहिँ गाउँमा आफ्नो मम्मीले भेट्न आएको हो।
ए
भन्छस् कि भन्दैनस्? सर यसलाई लिएरै जानु पर्ला।
म यता म केरकार गर्छु, यसलाई यो भाग्ला।
भन्दैन यसले त।
तपाईँ चाहिँ को त नि?
यहाँ के गरेर आएको तिमी?
हामी को हौँ भने तैँले बिस्तारै थाहा पाउँछस्।
यो को पर्छ तिम्रो?
थाहा छैन मलाई।
अनि चिन्जानै नभएको मान्छे तिमी पछि ल्याएर कहाँ जान ल भने यसले के भन्यो तिम्रो फगायो ल भन।
आउँदा आउँदै बाटोमा भेट भयो अनि उसले
नचिनेको मान्छेसँग कसरी जाने?
ए भनेपछि तिमी बाटोमा जसलाई भेट्यो त्यसको पछि ल्याएर हिँड्ने होइन त?
अब मेरै गाउँको मान्छे भयो
भन है।
यसको ब्याकग्राउन्ड के थाहा छ?
थाहा छैन।
अनि त्यतिकै पछि ल्याएर हिँड्ने, केटा पाए भयो होइन तिमीहरूलाई?
तँलाई थाहा छ कि छैन? भन।
थाहा छैन नि त नि।
अझ थाहा छैन भन्छस्? थाहा छैन भन्छस्? भन्छस् कि भन्दैनस्? भन्छस् कि भन्दैनस्? भन्नु भने सुन्नुहोस्। छिटो बोल। थाहा छैन भन्छस्? भन् छिटो। भुमिका कहाँ छ भन्। भन्। कहाँ छ भुमिका भन्। भन्छ कि भन्दैन?
के गर्नुभएको तपाईँहरूले?
नहुने के हो?
यसलाई थाहा हुनुपर्छ भुमिका।
यो बढी बोल्छ अनि यो कस्तो सोझो छ, के गर्नुभएको तपाईँहरूले?
सोझो दिउँसो केटी लिएर हिँड्ला भन्दै थियो। यो सोझो, यो सोझो, यसलाई थाहा हुनुपर्छ भुमिका कहाँ छ भनेर।
यो मेरो गाउँकै साथी हो।
यो गाउँमा सोझो त यस्तो छन् भने बाङ्गा चाहिँ कस्तो हुन्छ नि यहाँका?
यसले बोल्न जान्दैन, केही भनेर हजुरहरूलाई।
बोल्न नजानेर होला यसले यस्तो भनेको।
के भनिस् है घोप्टे?
केही भनेकै छैन, एक्कासी कोमा के?
तिमीहरू यस्तै यस्तै मिलेर होला भुमिकालाई गायब बनाउने होइन?
उहाँहरू भुमिकालाई खोज्न सहरबाट आउनुभएको। माफी माग।
माफी माग्ने हो र?
अझ यस्तै भएर त ठाउँ ठाउँमा पिटाइ खान्छ कि यसले त।
माफ गरिदिनु ल।
ल ल भयो भयो। तेरो नाम चाहिँ घोप्टे हो?
घोप्टे हो।
ए, मलाई एउटा कुरा नडाँटिकन भन है त, भुमिकालाई तैँले पछिल्लोपल्ट कहाँ भेटाएको थिइस्?
भेट्न त पहिल्यै भेट्या हुन्, अनि त्यतिखेरदेखि भेटेकै छैन।
हराउनुभन्दा पहिला कहाँ भेटाएको थिइस् भने?
पहिला गाउँमा हुँदाखेरि भेट्यो, अहिले छैन।
पछिल्लोपल्ट
त्यही पछिल्लो पल्टै भेट्या हो,
कहाँ भेटेको थिइस्?
गाउँमै भेट्या हो।
के गरिरहेको थिए त्यो अवस्थामा? त्यतिखेर भुमीका के गरिरहेको थिए?
खै हो दिशा गर्न जान्छु भन्थ्यो,
के सोध्नुहुन्छ सर?
त्यही बेला भेटा हो मैले, अनि त्यति बेलादेखि भेटेकै छैन। अनि पछि त बिहे गरिरहे खै।
ए, यस्तासँग के कुरा गर्नुपर्छ? हेर्नुहोस् न,
अरे
मुख सम्हालेर बोल्ने गर के घोप्टे। बाटुली आउँदै हो?
घोप्टे नाच देखाउँछु भन्दै थियो त।
जाउँ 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 जाउँ।
अनि मान्छेहरू
अब कहिले काहीँ त गाउँमा यस्तो भइहाल्छ नि। आऊ
जाऊ तिमीहरू, म घर जान लागेको।
रुख न, कहिले काहीँ त यस्तो भइहाल्छ नि। हामी त नाच देखाउन जाइरहेको हुन्छ त। काका के गर्दै हुनुहुन्छ?
देखिनस् लुगा यताउता मिलाइराखेको।
त्यो त हो,
अनि यो नानी को लिएर हिँड्दैन फेरि?
तपाईँको लागि ल्याएको नि, तपाईँले सुन्दर फुल मनपर्छ होइन?
यसले नि हँसाउँछ कहिले काहीँ।
अब काकालाई थरी थरीका डान्स हेर्न मन लाग्छ भनेर डान्सर वाली ल्याएको नि।
हो र, कस्तो नाच्छिन् त यिनी?
अनि कुरै नगर उधमै गर्छन्, त्यो सहर हल्लाउने यिनै त हुन् त नि।
हो र, खोइ त यहाँ गाउँ पनि हल्ला त एकचोटि।
अनि नाच्देऊ त, झोला लिऊ म समात्छु। गीत मैले गाउनु
हुन्छ।
गीत है त, ल हेर्नु त नि राम्रोसँग हेर्नु न, अनि कस्तो यस्तो गरे।
ल ल ल ल,
ल मकैबारी दर्याम दर्याम, ओहो हरिया काँक्रा कर्याम कर्याम, मकैबारी दर्याम दर्याम, मकैबारी दर्याम दर्याम, हरिया काँक्रा कर्याम कर्याम, हरिया काँक्रा कर्याम काकालाई काकी मिल्यो।
के गीत गाउनु भएको यो? यो त हुँदै भएन नि।
गीत हो यो, नानु न हरिया काँक्रा कर नानु न हरिया काँक्रा कर्याम कर्याम, मकैबारी दर्याम दर्याम, काकालाई काकालाई यो हरिया।
यस्तो गीतमा कहाँ काकालाई?
देख्नुभयो त कता नाचे।
कहिले काहीँ त घोप्टीले पनि रमाइलो गर्छ।
अब गरिहाल्छु नि।
ल यिन, तँलाई म मिठो खाजा बनाएर खुवाउँछु आज है।
अनि
नाम के रे यिनको?
यतिको लागि
बाटुली।
ए बाटुली, त्यस्तै रहेछौ तिमी, बाटुली नै रहेछौ। भाइ मेरो आफ्नो भन्नु नि को छ र, तै घोप्टे त होस् नि।
त्यो त हो त नि। अनि काका
अब मिठो खाजा के खाने नि, मैले आज बिहान कुखुरा काटिरहेको छु बुझ, भाले एउटा।
अझै भाले खाने हो नि त नि आज त।
सम्धिज्यू, जेलभित्र थुनी एकै ठाउँमा हुन्थ्यो, यत्रो गाउँैभित्र थुने, न यता चल्नु पाउने न उता चल्नु पाउने।
के अन्त सम्झीज्यू,
कस्तो दिन छोरा बिहा गरेछ, तपाईँको लैलामा लाग्यो। त्यो बुहारी नानी जहिले ठुस्स अनुहार लाएर बसिरहने, कहिले राम्रो मुख नलाउने। त अब ठिक होलेन ठिक होलेन भन्ने हाम्रो घरमा त कालै साँप होलिदिनु भएछ तपाईँले।
यतिखेर आएर यस्तो कुरा गर्नुहुन्छ सम्झीज्यू? हजुरलाई जसरी पनि हजुरको भान्जी मिलाइदिनु भनेर हजुरले भन्नुभयो नि, बिर्सिनु भयो त्यो कुरा?
बिर्स्यो नि त कसरी बिर्स्यो? र हजुरकी भान्जी अलक्षिणी जस्तै जहिले अँध्यारो मुख लाएर भने, एक दिन राम्रो अनुहार देखेन।
सिधै अल्छिनी जस्तो चाहिँ नभन्नु है सम्झीज्यू। ए भान्जी हराएर चित्त दुखिरह्यो होला, कसरी मन बुझाएको छु मलाई मात्रै थाहा छ त्यो कुरा। यतिखेर आएर यो कुरा चाहिँ हजुरको मलाई चित्त बुझेन कि।
हे भगवान्, अहिलेसम्म यस्तो नपरेको इन्भेस्टिगेसन रे सोधपुछ रे प्रभु, यो कपाललाई के के भन्नु पर्छ?
पानी, चिसो पानी खाएर दिमाग ठन्डा गर्नुहोस्। लिनु मामा।
धन्यवाद मान्छे।
मामा, हजुरहरू धेरै डिस्कस नगर्नु, जे हुनु थियो भइहाल्यो।
कति बुझ के कुरा गरेको नानीले, जे हुनु भइहाल्यो भन्नु कसरी हुन्छ नानी? गाउँबाटै नजानु भनेर भनेको छ। कति दिन बस्ने, कहाँ बस्ने, कसरी बस्ने, घरमा परिवारहरू अत्तालिसकेछन्, कस्तो ठाउँमा ल्याएर फसाउनु?
अब उहाँहरूले नि हाम्रै लागि त भन्नुभएको हो नि, यहाँ छँदैछ त घर।
मलाई चाहिँ यत्तिखेर आएर भान्जी हराउनुमा चाहिँ हजुरहरूकै परिवारको हात छ जस्तो लाग्यो सम्धिजी।
ल बोल्नु पायो भने जे पायो त्यही नबोल्नु न सम्धिज्यू। अब हुँदा हुँदा यस्तो पनि भन्नुहुन्छ सम्धिज्यू?
मलाई त शङ्कै लाग्यो सम्धिजी।
तपाईँले म प्रति शङ्का गर्नु हो, मैले चाहिँ यहाँ सम्धिनीप्रति शङ्का गरेँ। हामी यहाँ छौँ, सम्धिनी खै?
अनि नानी एक्कासी कसरी हराउँछ त घरबाट?
सम्धिनीज्यू यत्रो दिनदेखि कहाँ जानुभएको छ?
यहीँ तलसम्म जानुभएको, अब त्यही त हो नि, छोरी हराएको पनि।
पक्कै हजुरहरूकै परिवारकै हात छ सम्धिज्यू।
तपाईँको यस्तो कुरा सुन्दाखेरि त तपाईँको एकछिन पनि अनुहार हेर्न मन छैन। तर के गर्नु, अब गाउँभरि सिल गरे जस्तो छ, निस्किन कहीँ सक्दिनँ।
मलाई नि हजुरको अनुहार चाहिँ फिटिकै हेर्न मन छैन ल। हुँदैन खाँदाको त्यस्तो प्यारी भान्जी हजुरहरूको घरमा सुम्पिदिएपछि आफ्नो छोरी जसरी पाल्न सक्नुहुन्न हजुरहरूले?
नानी तिमीले सुन्यौ, बेलुकादेखि उहाँको र मेरो ओछ्यानै फरक बनाइदियो।